असार साउनको महिना, आकाशभरि कालो बादलले छाएको थियो। पानी पर्ला पर्ला जस्तो भइसकेको थियो। म अफिसबाट घर फर्किँदै थिएँ। एक्कासी बीच बाटोमा आइपुग्दा निकै ठुलो पानी पर्यो। सधैँ र्याङकोट बोक्थे। आज बिहान अफिस निस्कन हतार भएको कारण बोक्न बिर्सेछु। म मोटरसाइकल साइड लगाएर एउटा क्याफेमा छिरेँ। ठुलो पानी परेकाले क्याफेभरि मान्छे टन्न थिए। कोही कफी पिउँदै थिए त कोही ओत लाग्न छिरेकाहरू पानी रोकिने पर्खाइमा थिए। पानीले मेरो पातलो सर्ट र भित्रको टी-सर्ट निथ्रुक्क भिजेको थियो। चिसो चिसो महसुस भयो। एक कप ब्ल्याक कफी मगाए। मान्छेहरू हल्ला गर्दै थिए। म कफी पिउँदै बाहिर रोडमा दर्किरहेको पानी बग्दै गरेको पानीको भेल, कोही भिज्दै बाइक कुदाइरहेका थिए त कोही साइड लगाएर ओत खोज्दै थिए। म क्याफेको झ्यालबाट हेर्दै थिएँ। त्यत्तिकैमा एउटा स्कुटी बाहिर आएर रोक्यो। हतार हतार गर्दै स्कुटी रोकेर एक युवती क्याफेभित्र छिरिन्। म सँगैको टेबलमा भर्खर खाली भएको थियो। ती महिला त्यहीँ आएर बसिन् र आफ्नो हेलमेट खोलेर टेबलमा राखिन्। मैले उनको अनुहार हेरिनँ। उनले वेटरलाई ब्ल्याक कफी मगाइन्। त्यतिखेर झुकिएर हाम्रो आँखा जुध्न पुग्यो। उनी र म हेरेको हेरै भयौँ। तिमी? दुवैको मुखबाट निस्केको एकै शब्द। उनी आजभन्दा 7 वर्ष अघि यस्तै पानी पर्दा बाटोमा भेटेकी आशिका थिइन्। त्यो दिन यस्तै पानी दर्किरहेको थियो। साँझको बेला उनी एक्लै भिज्दै चोभारदेखि बल्खुसम्म जाँदै थिइन्। म त्यही बाटो कोटेश्वर जाँदै थिएँ। मैले मोटरसाइकल रोकेर लिफ्ट दिएँ। हाम्रो एकछिन कुराकानी भयो। उनी ग्वार्को जाँदै रहेछिन्। चोभार दिदीको घर आएको अरे। चोभारमा साँझसम्म गाडी कुर्दा गाडी नआएर हिँड्न थालेको अरे। हेर्दा पानी परेको थिएन, त्यसैले छाता बोकिन, नमज्जाले भिजियो, यस्तै भन्दै थिइन्। हेर्दै बल्खुसम्म आउँदै रहेछिन्। बल्खुबाट ग्वार्कोको गाडी चढ्छु भन्दै थिइन्। मैले म पनि कोटेश्वर जाँदैछु, ग्वार्को छाडिदिन्छु भने उनी खुसी भइन्। पानी परे पनि म भिजेको थिइनँ। उनी चढेपछि चाहिँ हल्का चिसो महसुस भयो, किनकि उनी भिजेकी थिइन् र छुट्टै आनन्दको महसुस हुँदै थियो। हाम्रो संवाद यसपछि खासै भएन। एकान्त कुना पुगेपछि उनले मेरो नाम र कहाँ बस्नुहुन्छ भनेर सोधिन्। रोहित सुनवार हो, कोटेश्वर बस्छु। तिम्रो नाम के हो नि? मैले सोधेँ। आशिका अधिकारी, ग्वार्कोमा मेरो घर छ, उनले भनिन्। यतिकैमा हामी ग्वार्को पुग्यौँ। उनी ओर्लिन्। मलाई धेरै धेरै धन्यवाद दिँदै फेसबुकमा एड गर्नुहोला। आशिका अधिकारी मेरो आइडी हो। रातो साडी लगाएको प्रोफाइल पिक्चर छ। यति भनेर उनी त्यहाँबाट गइन्। अनि म कोटेश्वर कोठामा गएँ। मनमा खुल्दुली भयो। कोठामा पुग्न साथ फेसबुक खोलेर एड गरेँ। अनलाइन नै रहेछिन्, एक्सेप्ट गरिहालिन्। हाम्रो कुरा सुरु भयो। त्यो रात झन्डै 3 घन्टा च्याटिङ भयो। अब हाम्रो कुरा गराइ दिनहुँ हुन थाल्यो। म नबोल्दा अनलाइन देख्न साथ बोलाइहाल्थिन्। उमेर 19 वर्ष, गोरी गोरी, पातली, खासै अग्ली त होइन, तर निकै आकर्षक थिइन्। हामी बोल्दै जाँदा बोल्न थालेको 3 महिना भएछ। यो 3 महिना प्राय हामी बोलेर बितायौँ। महिना भदौको थियो, तीजको माहौल थियो। एक दिन मैले तीजमा कहाँ जान्छौ भनी सोधेँ। बसन्तपुर जान्छु साथीहरूसँग। ए हो र? मैले जिस्काएर सोधेँ। म पनि आउँ? उनी खुसी हुँदै आउनु भनिन्। फोन गर्नुहोला भनेर आफ्नो नम्बर छोडिन्। हाम्रो योभन्दा अघि साटासाट भएको थिएन। तीजको दिन मैले कल गरेँ। हाम्रो भेट रत्न पार्क अघि भएको थियो। निलो साडी, हरियो चुरा, हातभरि मेहेन्दी, निधारमा रातो टीका, शिरबन्दीले सजिएकी उनी आहा निकै सुन्दरी देखिएकी थिइन्। हामी एउटा क्याफेमा छिरेर कफी खायौँ।
उनी बसन्तपुरबाट अब घर फर्किन लागेकी रहेछिन्। साथीहरूलाई म आउँदैछ भनेर अगाडि नै घर पठाएर एक्लै कुरेर बसेको रहेछिन्। कफी खाएर हामी निस्क्यौँ घरमा। नाच्नुपर्छ गएर भन्दै थिइन्। मैले उनलाई ग्वार्कोसम्म छोडिदिएँ। उनी मलाई भेट्न पाएकोमा निकै खुसी थिइन्। बिस्तारै अब हाम्रो च्याटिङभन्दा कल धेरै हुन थाल्यो। म उनलाई मन पराउन थालिसकेको थिएँ। उनीसँग नबोलेको दिन मलाई खल्लो लाग्थ्यो। हाम्रो भेट बाग्लिन थाल्यो। हाम्रो बसाइ पनि टाढा थिएन, भेट्न सजिलो थियो। एक दिन मैले उनलाई प्रेम प्रस्ताव राखेँ। उनी केही बोलिन, नजिस्काउनु मात्रै भनी। मैले साँच्चीकै हो, मलाई जवाफ जहिले दिए पनि हुन्छ भने। हाम्रो कुरा हुँदै गयो, जवाफ केही आएन। मैले प्रतीक्षा गरिरहेँ। एक दिन हामी घुम्न धुलीखेल गयौँ। त्यही बेला उनले मेरो प्रस्ताव स्वीकार गरिन्। त्यो रात हामी त्यहीँ बस्यौँ। उनी निकै बुझ्ने थिइन्। मैले म सानो जातको मान्छे भन्दा मेरो मुख थुनिदिन्थिन्। उनी सानो जातको कुरा गर्यो भने निकै रिसाउँथिन्। मलाई खुसी लाग्थ्यो। अब हाम्रो लभ परेको 3 वर्ष पुगिसकेको रहेछ। यो अवधिमा हामी धेरै ठाउँ घुम्यौँ, धेरै टाढासम्म घुम्न जान्थ्यौँ। हाम्रो बिहे त भएको थिएन, तर हामी श्रीमान श्रीमती थियौँ। हाम्रो सयौँ रातसँगै बितेका थिए। उनी मलाई निकै माया गर्थिन्। म पनि आफूलाई भन्दा बढी माया गर्थे। उनी बिना म बाँच्न सक्दैन थिएँ। एक दिन उनको घरमा बिहेको कुरा चल्न सुरु भयो। उनले अस्वीकार गरिन्। केही महिना बित्यो। अब लगातार बिहेको कुरा आउन थाल्यो। उनको परिवार निकै सम्पन्न थियो। ग्वार्कोमा नै घर थियो। त्यसैले परिवारले डाक्टर, इन्जिनियर जस्ता धेरै पढेका र सम्पन्न घरानाकै हेर्थे। उनी मसँग रुँदै भन्थिन्, म अरूसँग बिहे गर्न सक्दिनँ भनेर। मैले मेरो बारे घरमा कुरा गर भन्थे, तर उनी सक्दैनथिन्। म दलितको छोरा अनि त्यसैमाथि थोरै पढेको अनि गरिब घरबाट मागेर बिहे गर्न हाम्रो सम्भावना थिएन। म उनलाई भागेर बिहे गरौँ भन्थे, उनी मान्दैनथिन्। उनी परिवारको इज्जत गुम्न दिन सक्दैनथिन्, न मलाई नै गुमाउन चाहन्थिन्। यता हाम्रो लभ परेको पनि 3 वर्ष भइसकेको थियो। मैले निकै पटक भागेर बिहे गर्न आग्रह गरेँ, तर उनले मानिन। अरू उपाय थिएन, मागी सम्भव थिएन। म निकै रुन्थेँ, तर पनि मान्दिनथिन्। एक दिन उनको म्यासेज आयो, सरी रोहित, म तिम्रो हुन सकिनँ।
Dim dum da na da dim da na da dim dum da na da dim da na dim dum da na dim dum da na da dim da na.
मेरो बिहे फिक्स भयो। परिवारको जबरजस्तीमा मैले बिहे गर्न राजी भएँ। त्यो म्यासेज हेरेपछि म पागल जस्तै भएँ। कहिले नखाने रक्सी र चुरोट खान थालेँ, जो अहिले पनि खान्छु, चुरोट र रक्सी उनको उपहार सम्झेर। फोन गरे, उठाउँदैनथिन्। म्यासेज रिप्लाई आउँदैन थियो। उनको साथीलाई फोन गरिदेऊ न भन्थे, बोल्न चाहँदैनथिन्। म पागल भएको थिएँ। घर जाउँ, घर चिनेको थिइनँ। म डिप्रेसनमा गएछु। सुत्न मलाई रक्सी, चुरोट र स्लिपिङ ट्याब्लेट नभई हुँदैन थियो। जिन्दगीदेखि हार मानेर धेरै पटक सुसाइड गर्न खोजे, तर सकिनँ। एक पटक गरिसकेको थिएँ। मान्छेहरूले देखेर झ्याल फुटाएर बचाएका थिए। उनले कहिले सम्झिन मलाई। मैले आफ्नो जात र औकात सम्झिएँ। उनले मलाई छोडेर अरू रोज्नुको कारण मेरो जात र गरिबी नै थियो। समय बित्दै गयो। चुरोट र रक्सी मेरो नसा भइसकेको थियो। बिस्तारै विगत भुल्ने कोसिस गरे। अफिस नगएको निकै भएको कारण अफिसबाट निकालिदियो। झन्डै 8 महिना काम गरिन।
फेरि अर्कै काम खोजेर गर्न थाले। उनीलाई नभेटेको 7 वर्ष भएको थियो। आज 7 वर्षपछि एक्कासी भेट हुँदा म झस्किएँ। उनी अझै राम्री नै थिइन्। मैले फेरि अर्को कप कफी र चुरोट मगाएँ। उनले पनि चुरोट मगाइन्। उनले मगाएको कफी भर्खर आएको थियो। मैले चुरोट मगाएको देखेर सोधिन्, कहिलेबाट चुरोट खान सुरु गर्यो? उनले प्रश्न गरिन्। तिम्रो बिहे फिक्स भएको दिनबाट। उनी चुप बसिन्, केही भनिनन्। तिमीले चाहिँ चुरोट कहिलेबाट खान थाल्यौ नि? उनी केही बोलिनन्। उनले सोधिन्, बिहे गर्यौ त? छैन, तिमीले छोडेर गएदेखि केटी मान्छेको विश्वास लाग्न छोड्यो, त्यसैले बिहे गरेको छैन। कस्तो चल्दैछ वैवाहिक जीवन? मैले सोधेँ। सायद यो प्रश्न सोध्न नहुने थियो क्यारे। उनको आँखा रसायो अनि मगाएको चुरोट सल्काउँदै भन्न थालिन्, परिवारले धनी केटा हेरेका थिए, डाक्टर हुनुहुन्छ उहाँ, नेपालकै टप अस्पतालको डाक्टर भनेपछि मैले पनि हुन्छ भनिदिएँ। तर त्यही हुन्छ भन्नु नै मेरो जीवनको ठुलो गल्ती भयो। हाम्रो बिहे भयो। केही महिना निकै राम्रोसँग चल्दै थियो। हामीले बच्चा प्लानिङ 2 वर्षपछि पाउने गर्यौँ। तर तिमीलाई थाहा छ, हामी अन्तिमचोटि पोखरा बस्दा मेरो पेटमा बच्चा आएको रहेछ। त्यो मलाई थाहा भएन। पेट धेरै दुख्थ्यो, तर मैले अरू सोच्दै सोचिनँ। एक दिन निकै पेट दुखेको कारण उहाँसँग चेकअप गर्न अस्पतालमा गयौँ। 5 महिना भइसकेको रहेछ पेटमा बच्चा आएको। तर हाम्रो बिहे भएको 4 महिना मात्र भएको थियो। उहाँले यो कुरा थाहा पाउनु भएपछि निकै झगडा गर्नुभयो। मलाई डिभोर्स दिनुभयो। त्यसको 3 महिनामै अर्कै बिहे गरेर बस्नुभयो। मैले बच्चा फाल्न मिलेन अनि जन्माइदिएँ। अहिले 6 वर्षको छोरी छे। तिमीलाई यो तिम्रो छोरी भनेर म आउन सकिनँ। म अन्तै बिहे गरेर गइसकेको थिएँ। फेरि तिम्रो सामु आउने हिम्मत आएन। उनी धरधर आँसु झारेर रुन थालिन्। बाहिर पानी रोकिन थालिसकेको थियो। हामीले 3 कप कफी र 6 किली चुरोट सकाइसकेका थियौँ। क्याफेमा भएका सबै निस्किसकेका थिए। हामी र अरू 1-2 जना मात्रै बाँकी थियौँ। अहिले उनी छोरी र उनी दिदी घर नजिकै कोठामा बस्दै आएको रहेछन्। दिदीकै घरमा छोरी जन्मेकी रहेछन्। माइतमा कसैले वास्ता गर्दैनन् रे। उनी माफी माग्दै धेरै रोइन्। म पनि रोएँ। साँझ निकै छिप्पिसकेको थियो। बाहिर पानी पुरै रोकिसकेको थियो। मैले बिल मगाएर तिरेँ अनि हामी निस्क्यौँ। नम्बर साटासाट गऱ्यौँ अनि हामी छुट्टियौँ। त्यो रातभर निन्द्रा आएन। एकपटक पुनः विगतले नमज्जाले रुवायो। छोडेर उनी गएको थिइन्, तर मेरो माया उनीप्रति उस्तै थियो। जसलाई निस्वार्थ प्रेम गरिन्छ उसको माया मार्न कहाँ सकिन्थ्यो र? तर पनि भुलिसकेको थिएँ। उनीलाई भेटेर विगत फेरि बल्झियो। छुटेदेखि पहिलोचोटि भेट्दा मन खुसी पनि भयो, तर उनको कुरा सुन्दा मन धेरै रोयो। मैले केही सोच्न सकिनँ। अर्को दिन फोन गरेर भेट्न गएँ। यो पटक भेट्न आउँदा छोरी लिएर आऊ भने। लिएर आएको रहेछन्। छोरी काली हिस्सी परेकी मेरो जस्तै अनुहार परेको रहेछ। एकपटक जिस्काए। उनी एकपटक हाँसिन्। हाँसो उनको मुखमा निकै सुहाउँथ्यो। सायद निकै पछि खुसी भए जस्तो देखिन्थिन्। छोरीको नाम रोहिणी राखेकी रहेछिन्। रोहिणी निकै सुन्दर थिइन्। मैले छोरीलाई बोलाएँ। उनी आइन्, काखमा राखे, खुसीसँग बसिन्, किटक्याट खाँदै। हामी कुरा गर्न लाग्थ्यौँ। उनी रोइहाल्थिन्। म सम्झाउँथे। उनलाई देखेपछि निकै पछि भए पनि खुसी नै थिए। उनलाई देख्दा म विगत भुल्थेँ। 7 वर्षको बीचको पीडा म 7 मिनटमै भुलिदिन्थेँ। धेरै बेर कुरा गरेपछि हामी छुटियौँ। हाम्रो लगातार जस्तो कुरा हुन थाल्यो। आवत जावत बढ्न थाल्यो।
छोरीलाई बाबा भन्न सिकाइछिन्। छोरीले पहिलोचोटि बाबा भन्दा मेरो आँखा रसाएको थियो। मैले आशिकालाई अर्को बिहे किन नगरेको त एक दिन सोधेको थिएँ। उनले जिन्दगीमा सबैभन्दा ठुलो गल्ती त गरिसके, अब त्यो गल्ती दोहोर्याउन चाहेन। परिवारको इज्जत र धन सम्पत्ति हेर्दा मैले आफ्नो इज्जत गुमाएँ। तिमी जस्तो माया गर्ने मान्छेलाई धोका दिन पुगे। फेरि रुन थालिन्। उनको आँखामा गल्ती गरेको महसुस गरिरहेको छिन् भन्ने देख्न सकिन्थ्यो। मान्छेले गल्ती गर्छ, तर पश्चाताप गर्नु ठुलो हो। गल्ती स्वीकारपछि माफी दिने मानिस महान हुन्छ, त्यो मलाई थाहा थियो। मैले हाम्रो सबै विगत बिर्सेर हाम्रो जिन्दगीलाई पुनर्मिलन हुन अनुरोध गरेँ। उनले मानिन। तिमी अरूसँगै बिहे गर्नु भनिन्। मैले मानिन। मैले धेरै सम्झाएँ, छोरीको भविष्यबारे सोच्न लगाएँ। मेरो निकै प्रयासपछि उनी राजी भइन्। अन्ततः हाम्रो 7 वर्षपछि पुनर्मिलन भयो।